हजुरबा, के अरे घिउ लिएर आएर नुन लिएर जानुहुन्थ्यो पहिला?
पहिले घिउ लिएर आउने, त्यहाँदेखि नुन लिएर जाने।
कति ल्याउनुहुन्थ्यो त?
नुन त डोको बोकेर जाने हो के अरे, डोको बोकेर जाने, नुन घिउ लिएर जाने, नुन लिएर आउने। त्यहाँबाट कपडा थिएन नि, कपडा लिएर आउने। गर्थे गर्थे गर्थे।
बुटोल आउँदा घिउ कति ल्याउनुहुन्थ्यो?
घिउ त कति आउँथ्यो, एक किलो त्यो कति भनेर यहाँ यति अड्कल गर्न कहाँ सकियो।
एक तिन पनि ल्याउँथ्यौँ, दुई तिन पनि ल्याउँथ्यौँ। कहिले एक तिन ल्याउने, कहिले दुई तिन, धेरै भए दुई तिन पनि ल्याउँथ्यौँ, नभए एक हाफ ल्याउँथ्यौँ।
कहिले एक हात दुई हात घिउ लगाएको घिउ भोरी हुन्थ्यो के भोरी लगाएको त
यहाँ घिउ लिएर आएर उहाँ जाने बेला त हैजा लाग्थ्यो अरे,
के को हैजा लाग्यो लागेन हामीलाई त केही पनि लागेन।
हैजा लाग्थ्यो, हामी हैजाको सुई लगाइदिन्थ्यो। सुई लगाइदिएको होइन नौकोटमा।
खै के लाग्यो त होला, लाग्यो होला, मैले बिर्सेँ अहिले। अब अहिले कति वर्ष भयो।
नुवाकोटको बाटो जानुहुन्थ्यो।
नौकोटबाट त यहाँ बाटो खन्न लाग्यो बेला
हामी दुइटै गएको काम के होइन र?
हो।
हो त नि, हामी दुइटै गएको काम गएर चाहिने त्यहाँनिर।
उ गर्नु थालेको के नौकोटबाट निक्लेर झर्दाखेरि बटोली झर्ने बेला बाटोमा सुई लगाइदियो। सुई लगाइदिँदाखेरि हामीले जमतन खटायौँ। ढुङ्गी राज पन्थ भन्ने थियो नि, त्यसले भागेर बन्तिराजको ए त्यो गौ गौ त्यसलाई ठुलो सुई लगाइदिए भनेर ढुन्नेलाई
त्यही भएर त दुब्ला खाने अहिले सुई नलाएर त्यही सुई नलाएर कामेको।
दुइटालाई लगाइदिएको हो, मैले भुलेँ अहिले।
यस्तै हो, यस्तै हो।
सुई त दुई तिन पटक जो सुई लाउँदै झर्दै अरे हैजा लिएर झर्छन् बजारमा भनेर बाटोमा सुई लगाइदिन्थ्यो।
मैले अहिले अब
रातभरि ज्वरो आउने।
ज्वरो आएपछि भारी फेरि बोकेर जानुहुन्थ्यो।
कहाँ खाली खुट्टा जाने, खाली खुट्टा गएर त्यतै भुइँमा पल्टाउने हो।
त्यस दिन
उताबाट आउँदा हिँड्दै आउनुहुन्थ्यो कि खच्चडहरूमा राख्नुहुन्थ्यो त?
कहाँ खच्चड होस्,
कहाँ हिँड्दै हिँड्दै हो, खाली खुट्टा हिँड्दै हो, खाली खुट्टा जाने हो, खाली खुट्टामा पुग्ने हो, नुन लिएर आउने हो, यता घिउ लिएर।
कहाँ खाली खुट्टा जुत्ता लाउँथ्यौँ, न त एक लगाएर
है म त धेरै खाली खुट्टा थिएँ
छालाको जुत्ता डाङ्ग्रा जुत्ता लगाएर हिँड्थ्यौँ।
होला। त्यसो भए डाङ्ग्रा जुत्तामा मैले ख्याल गरिनँ।
हिँड्दै आउँदा कति दिनमा आउनुहुन्थ्यो नि?
कहिले कहिले एकै दिनमा पनि झर्थ्यौँ। भक्काटुङ्गो बाटो आयो भने कहिले कहिले एकै दिनमा पनि झरिदियो, नैन एक दिन एक बिहानमा झऱ्यो, त्यो बिहान झऱ्यो,
कहिले
आउने जाने त्यो खर्च लिएर आउनुहुन्थ्यो खानेकुराहरू सबै?
जम्मै बोकेर ल्याउने।
जम्मै बोकेर जाने हो।
रोटा झर अर्सा
त्यो चिसो गराउने खाएर हो कि बाटो जाँदा छेरेट लगाएर हैजा लाग्ने भनेको त यहाँ लाग्ने हैजा होइन।
ढुङ्गो नि।
त्यो हैजा लगाएपछि के त्यो हैजा लागेको मान्छेलाई छोडेर हिँड्थ्यो अरे हो र?
खोइ हाम्रा हैजा लागेको पनि भेट्ने परेन, छोडेको पनि जान्ने होइन।
हाम्रो खलकमा हैजा लागेको थाहा छैन।
धेर आहार मान्छे हुन्थे अरे, नारी हेर्ने मान्छे हुन्थे अरे। होइन, त्यस्तै भएका बेलामा हाम्रा बाबु नारी हेरेर सन्चो हराउनु।
छोड्न छोड्थे अरे अरूहरूले, हामीले हाम्रो उसमा हैजा लगाएर छोड्नु पऱ्यो होइन। वर्ष तिनचोटि चारचोटि आउँथ्यौँ नि,
कुसभरि हो,
हो त नि।
कुसभरि हो।
तिमीहरूलाई नुन आकाशमा झर्थ्यो,
खेडा तिनेको
तिमीहरूलाई नुन आकाशमा झर्थ्यो, हामी रोटी खान आउँछौँ त्यहाँ।
खुसी हुने आउने कि
दुई बासी तिन बासी लगेको, तिन बासी हो कि हामीले झालिदिएको
उहाँ भाइलाई जतनाम त बोकाइदिएर हिँड्न नसकेर पछि छोडेर कति दुःख पायौँ भन्नुहुन्थ्यो।
हो त नि।
लान सक्दिनँ भन्दा पनि जतनाम त बोकाइदिने यार।
त्यो त गर्ने पर्छ।
ल ल बोलाऊ जम्मै जम्मैको फोटो खिच्न थाले यिनीहरूले।
कतिखेर लाँदा त कतिखेर लगेको नि?
कहाँ
एक फेर आएको
आउन आएको कति बेलुका आयो भने थाहा भएन
कत्रो बाल खै आएन
एक फेर हो यो।
कहिले ठुलाले पनि लगेको अरे नुन बटौलिएर।
म त 13 वर्ष हिँड्नु थालेको,
खै मोबाइल
13 वर्षमा आएमा एक तिन मट्टे लिएर आएको।
ए तपाईँ 13 वर्ष आउँदा एक दिन लानु।
कसले मैले आधा खाएको खाने मलाई
तपाईँ आउनुहुन्थेन हजुरबासँग
एकछिन त सेलाउनु होला नि।
यहाँ के?
पानी पाला किन लगाएको त?
हजुर आसित कहाँ बोटाउली आउने त नुन लिन।
बा
बा हुनुहुन्न त।
उहाँले जति खन्न सक्नुहुन्छ हजुरबाले जति सक्नुहुन्छ खन्न?
मैले सक्छु त्यति खन्न।
होइन, वरिपरि त्यहाँ कसरी खन्ने हो नि?
कम्मरमा चाहिँ नि पेटी बाँध्छु, त्यहाँबाट चाहिँ गएर बङ बङ खन्छु। म के छ?
बाजे चाहिँ गर्नु।
बुढो
कति हेपेको?
कति हेपेको हो नि त?
हेपेको छैन, हेपे छैन कसैले पनि मलाई।
मेरो आँखाले हेपेको हो नि त।
मैले आँखाले अलिक नदेखेर हेपेको, नत्र भने मैले देखेँ।
अरूले हेपेर के हुन्छ र, त्यो आँखा देखेर आफैलाई
मैले त्यही यताउता गर्न मैले जान्दिनँ। भगवान्लाई चाहिँ नि हे भगवान् तिमीलाई पूजा गर्न सकिनँ भनेर जल ल्याएर चढाउँछु, अरू गर्न पूजा गर्न मैले सकिनँ। पोहोर परार मैले सबै पूजा गरेको थिएँ। अहिले म जब जब काठमाडौँ लगेँ त्यहाँ मेरो होस जम्मै गयो। अनि हेर यस्तै रहेछ।
हजुरबा भात कसले पकाउँछ त घर?
घर त अब कसले पकाउने हो, ठेक्क बाहिर दिएपछि मैले पनि पकाउँछु, उनी पनि पकाउँछन्, दुइटै भात तरकारी पकाउँछन्। भात
कपडा कसले धोइदिन्छ? कपडा
कपडा त आफ्नो कपडा आफै धुने हो, मैले भने कसले कसलाई
हजुरआमाले सक्नुहुन्न, तपाईँले धोइदिनुहुन्छ हजुर आमाको कपडा?
हजुरआमाले त काम हजुरआमाको धोइदिने मैले भएन क्या, हातले हुन्न, त्यही पनि बल्ल बल्ल यसो यसो गराउने हो, मान्ने हो।
अरू के के सोध्छ सोध भन्नुहोस् न। फोटो खिचेर राख्नलाई गरेको छ, अरू के के छ सोध भन्नुहोस् न।
के हो मैले अब त फोटो खिचेर के गर्ने मेरा घरवाला जाने?
नाइ आफूले यस्तो गर्नु त हजुरबाले देउली पूजा गर्दाखेरि भनेर हेर्नलाई हो नि।
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय
भन्ने बस्ने हो।
भन्न सक्छु।
मन्त्र बारम्बार सेवा जय सिकाबन्द सलावत मास्टर सत्य प्रचोदया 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 भने जल पिउने हो।
खर्रै आयो त।
खर्रै आयो त।
प्रचोदय भने नि प्रचोदय
भनेर पिने।
बाहिर गएर चाहिँ जप गर्छु। ओम नमो भगवते वासुदेवाय।
जानुहुन्छ कि नै पहाड? पहाड कहिले जाने हो?
पहाड त जहिले भने उहिले जाने हो।
एक्लै जान सक्नुहुन्छ?
एक्लै त गाडी नल्याइकन कहाँ आउँछ कि?
अब एक दिन डुल्न जाऊँ।
जाने।
गुल्मी जहाँ चाहिँ चक्कर लगाएर आउने।
ल हिँड जाऊँ, कता कता जाने हो?
गुल्मीको गुनाखर दाइ आउनु छोडे, तिमी कहाँ भेट्नु जानु पर्यो?
गुनाखर कहाँ जान अब म सक्दिनँ। गुनाखर कहाँ जान?
जाऊँ त नि।
म हिँड्ने कहाँ कहाँ सक्दिनँ।
काम।
बाबुलाई लगाइदिनु टिका।
हुन्छ कि
पहिला यता टिका लगाइदिए हुन्थ्यो भनेर
मैले
यो
अलिक ल्याउनु होइन, त्यहाँ पैसा थियो नि, पैसा चढाउने है।
कताको टिको?
ल खै, ल यसलाई टिको लगाइदिनु त, टिको दिनु पैसा दिनु। यिनीहरू छन्,
तिनटी छन् है यहाँ।
ल ल ल।
ए अरू पनि छन् नि, सिसम छिन्।
खै सिसम भन्ने मान्छे
सिसम आऊ।
यहाँ पनि छ नै पैसा।
अलि नपुगे मामला भयो।
सिसम शिक्षा 5 जना पुगिहाल्यो नि। होइन छोरीहरू भनेको के?
तँलाई दिए पैसा भयो होइन?
कन्या सबैलाई भयो, तल पखाइदिएको। ल
आउन।
ल यहाँ यो जुत्ता लगाएको मान्छे त चुलातिर नगराउ न।